दर्शकवृन्द नमस्कार। आज हामी फरकपत्र अनलाइन टिभीबाट तारकेश्वर नगरपालिकाले कोरोनाको चाइनिज भेरोसेल खोपको दोस्रो मात्रा लगाएको स्थान मनमैजुको डाँडा गाउँ आइपुगेका छौँ। यहाँ व्यवस्थित तरिकाले सुरक्षा मापदण्ड अपनाएर स्वास्थ्यकर्मीले भेरोसेल खोप लगाइरहेका छन्। तारकेश्वर नगरपालिकामा जेठ 2 गतेदेखि 10 गतेसम्ममा 3591 जनाले भ्याक्सिन लगाएको कुरा मनमैजु स्वास्थ्य चौकीका इन्चार्ज धर्मशिला घिमिरेले हामीलाई बताउनु भएको छ।
यो भेरोसेल जुन सेकेन्ड डोजको खोप छ, हामीले 2 गतेबाट सुरु गरेको र आज आइपुग्दाखेरि लगभग 2700-2800 मान्छेले लगाइसक्नुभयो।
बताउनुहोस् त।
अब आज भर्खर सुरु भएको छ, सायद आज 400-500 आज हुन्छ। गर्दा हामी 3200देखि 3500सम्मको हाराहारीमा आजसम्म लाउँछौँ। आज अन्तिम दिन पनि नगरपालिकाले भनेको छ। हिजो अलिकति कम थियो, यो विगत अरू दिन त चाप नै थियो। हामीले 550, 555सम्म लायौँ कुनै दिन, र कुनै दिन 275भन्दा कम चाहिँ छैन। र आज मेरो विचारमा 500 प्लस हुन्छ।
तपाईँले यो दोस्रो पटक खोप लाउनु भयो है, कस्तो छ मनमैजु चाहिँ यो स्वास्थ्य चौकीले चाहिँ यो खोप व्यवस्थापनमा चाहिँ जुन लगाइरहेको छ, तपाईँलाई यहाँ कस्तो छ यसको व्यवस्थापन, कस्तो लाग्यो?
एकदमै राम्रो छ।
हजुर,
एकदम डिस्टेन्स मेन्टेन गरेर सबै कुरालाई ध्यानमा राखेर राम्रोसँग डिस्टेन्स मेन्टेन गरेर सबै कुराहरू मतलब जुन हुन्छ नि कन्सिडर गर्ने कुराहरू सबै कुरा कन्सिडर गरेर गर्नुभएको छ, राम्रो छ। सेफ्टी मेजर्सले एकदम ध्यान दिनुभएको छ, राम्रो।
तपाईँ कहाँबाट आउनुभयो खोप लाउन?
म मनमैजुबाट।
तपाईँ अहिले जुन यो भेरोसेल खोप लाउनु दोस्रो डोज लाउन आउनु भएको छ, कहाँबाट आउनुभयो र यहाँको व्यवस्थापन कस्तो लाग्यो मनमैजु स्वास्थ्य चौकीको?
म चाहिँ तारकेश्वर वडा नम्बर 9बाट आएको। यहाँको व्यवस्थापन चाहिँ ठिकै छ, राम्रो छ। बिहान टोकन सिस्टम छ होइन, टोकन बाँडिसकेपछि त्यसकै लाइन अनुसार चाहिँ डिस्ट्रिब्युट भइरहेको छ। म्यानेजमेन्टमा राम्रै देखिएको छ।
हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।